लासो फ्याफुल्ला नमस्ते, स्वागत छ तपाईहरुलाई तामाङ न्यामा युट्युब च्यानलमा। आज चाहिँ म यहाँ के भन्छ यो खुर्सानीलाई माटो हाल्ने, खुर्सानी अलिकति रोप्ने अथवा कासाकुसुक काम गर्छु है। हेर्नु है, तपाईँले के गर्दा त मैले। कस्तो यो पानी जमेको है। कस्तो यहाँबाट पानी लेचेक लेचेक आयो। यो के गर्ने? म त उखेलेर फ्यालिदिन्छु। यो बाबालाई पकाएर दिनु। साग है यो चाहिँ। मेथीको साग। कति भयो? कस्तो हिलो त है, प्याच प्याच। बाँच्लै खोज्छ। आइको पानी मैले मल हाल्नै भ्याउँदैन, सक्दैन।
होइन, घाम पनि लागिरहेछ।
उताबाट पानी आइहाल्यो।
आखिया। अस्ति बोकेर ल्याउनु भएको मल यही हो?
अँ, के चाहिन्छ सबै कुरालाई मल नहाले केही आउँदैन। यो त छोप्नु पर्थ्यो।
के चाहिँ?
आज छोप्नु सक्ला जस्तो छैन मैले। यी अस्ति दुःख गरेर थाङ्रा दिएको, यहाँ हेर्नुहोस् त। यी काँक्रो फलेको, यी काँक्रो फलेको, यी उता हेर त। देखो, फलिकन कडा खानुपर्छ, अचार खानुपर्छ। काँक्रोको अचार मनपर्छ मलाई त। ल, अब खाना बनाउने, गएर खाना खाने, खाना बनाएर खाने। जस्ता चाहिँ।
के गर्छ? लु, मक्कले।
कराई त तात्तिनै गर्छु क्यारे है बस्नु त। लेग पिस रोस्ट गर्ने मजाले भात चाम्रेसँग भात खाने खाने लेग पिस के भन्छ ऊ सबै थोक मिलाएर टक्क मिठो पारेर खानु पर्ने, रमाइलो गरेर खानु पर्ला आज पनि साह्रै।
सक्छ।
कमाउनुपर्छ त्यहाँको नजिकको खेत त, ठुलो चले त खेत त हुन्छ नि। बल्ने हो कि ताप्नु पर्छ क्या है, ठुल्ठुलो रहेछ। ताप्छ म ताप्ने गरेको टेन्सन थालाउने चकुवा भन्छ क्या, चकु बासन छेना पाएको है तिमी। आइरिस आएको आऊ आऊ ल।
सुवानकोमा जाने, बाटो बाटोमा रुइदिन्छ भनेको, सुवानकोमा जाने भनेको।
आऊ आऊ लु आऊ आऊ लु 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 आऊ आऊ यता आइज। खोइ त खुर्सानी कहाँ छ त?
ऊ माथि राखेँ मैले।
किन माथि रङ लाग्यो हौ।
सुवानले छोडेन हौ, के गर्ने होला अब। ल
बस्ने।
यहीँ छु कि म यहीँ छु। आया भयो, कसरी आया भयो? ल जाउँ छोरी जाउँ। आइरिस
भातमा खाइजाने
मानेन, मसँगै आयो कि।
घर जा भनेको थिएँ।
म त यहीँ बस्ने हो। के गर्नु? तर हामीले भने जस्तो हुनुपर्छ क्या।
कता हामी भन्नु
ड्रेनेज हुनु पर्यो, पानी जाने ठाउँ मजाले हुनु पर्यो क्या मेन कुरो त। अनि हावा मजाले चल्ने हुनु पर्यो एउटा, बाहिर धुवा निस्किने ठुल्ठुलो झ्यालहरू भएको हुनु पर्यो क्या।
पानी धेरै आइरिस चिची खाने, चिची खाएको।
आएन हौ, उसलाई बोकेर हिँडेको। हो।
बुढा देऊ न, यहाँ खाइरहेको छ।
ढिलो भइसक्यो, ल ल्याउ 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 ल्याउ, छिटो छिटो छिटो, नम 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 बिगा। अब भयो ल, अब भयो।
खाऊ खाऊ, खाँचो।
पनि कस्तो।
ढिलो आएको दिनहरू अनि आउनु।
यो चाहिँ यो बेथेको साग है, चाहिँ ओरिजिनल बेथेको साग। के चुइरहेको। ल, आज चाहिँ मैले मेरो बुढो र बुहारी, कान्छी बुहारी लिएर आएको छु। खानेकुरामा चाहिँ leg piece, chicken leg piece, अनि त्यसपछि अनि ससेज, अनि करेन्ट चाउचाउ, अनि यहाँनिर चाहिँ हरियो खुर्सानी, अनि यहाँ चाहिँ साग छ, यो चाहिँ बेथेको साग, अनि अन्डा, अनि त्यसपछि हामीले अनि चाम्रे, अनि तिते करेलाको अचार, अनि दाल।
राइस। चाम्रे।
लु लु, खाउँ।
ल खाऊँ।
खाउँ है।
हामी खायौँ।
अब चाहिँ खानेछौँ हामी।
ओके।
म त पहिला
आज गेम छैन मम्मी?
गेम छ है, गेम खेल्ने। एउटै शब्दबाट बनाउने छ है, कस्तो हुन्छ है हेर्नु है।
मलाई भोक लागेर खाएँ।
जस्तै कि ड्याडीले एउटा शब्द भन्छ, त्यसमै नै अब जस्तो ड्याडीले एकादेशमा भन्यो भने ड्याडी मम्मीले त्यसमा थप्दै जानु पऱ्यो। ल, 3, 2, 1, कन्टिन्यू गर्दै जानु पऱ्यो।
भन्नु भन्नु ड्याडी, भन्नु। के भन्नु अरे?
आज तिते करेला किनेको पसलमा।
तिते करेला मात्र, साग चाहिँ थिएन।
अनि ल्याएर पकाएको।
अब तिमीले भन।
भने नि, त्यही भनेको।
तिमीबाट सुरु हो फेरि।
ए हो। आज चाहिँ धेरै भोक लागेको छ।
अनि खाना खान थाल्यौँ हामी। अनि ड्याडी।
अनि मिठो भयो।
अब मेरो पालो हो। एकादेशमा अब ड्याडीले भन्नु पऱ्यो नि।
एउटा बुढो मान्छे बस्थ्यो।
त्यो मान्छेको नाम सुदीप हो।
अब ड्याडीको बोलो। अब ढोका पो लाग्यो त्यसले त।
अनि त्यसमै थप्दै जाने हो क्या, सुदीप हो पछि अब अझै भन्दै जाने, नयाँ कहानी बनाउने, त्यही कहानी नै लम्ब्याउने।
अनि सुदीप भन्ने मान्छेको एउटा छोरा थियो अरे।
अब कसको नाम?
मेरो छोरा।
छोराको नाम सुहान।
अब तिम्रो नाम?
सुहान चाहिँ ज्ञानी छ। ज्ञानी थियो।
म त लेग पिसै खानु पर्ला है।
अनि सुहानको दिदी पनि छ।
थियोमा पुऱ्याउनु।
अनि?
थियो।
भन्नुहोस् न, नआउनु।
अनि उसको दिदी पनि ज्ञानी थियो भन्नु पऱ्यो नि त त्यो मान्छे।
है, उसको दिदी पनि ज्ञानी थियो त।
उसको नाम चाहिँ आयुष हो।
क्युट थियो।
मम्मीको नाम।
अनि हामी बजार घुम्न जानेछौँ। ल है सुहान, के हो? मेट्रो के हो?
म भन्छु है त।
अहिले हुन्छ।
अनि अब चाहिँ?
अब चाहिँ कहाँ पुग्यो?
अब त्यो कहानीलाई त्यहीँ छोड्ने, अब कथा भन्ने हुन्छ? हुन्छ कि नै?
हुन्छ।
कहानी म एक्लै बनाउँदै, अब बनाउनु जान्दैन न।
बनाउनु त बनाउनु, तपाईँ बनाउनु।
होइन, अब पठाउनै भन्नु।
सम्झिँदाखेरि अहिले नि हाँस उठ्छ भने जस्तो। ड्याडीको त होला त, कानलाई कानलाई उफ्रिँदै उयो गरेको।
मेरो एउटा रमाइलो पल छ। पहिला म अलिकति त्यो उसमा जागिरमा हुँदाखेरिको।
भन्नु न त।
जागिर हुँदाखेरिको रमाइलो पल थियो। म त्यति बेला अब अलिक तुचु पनि लाउने थिएँ। स्यान्दरमको तालमा राति त्यो बार पनि कन्ठै छ। फ्राइडेको दिन, त्यो दिन छुट्टी हुन्छ। अनि चाहिँ अनि अब
अनि
जङ्गल गएको थियो। त्यति बेला हामी जङ्गल त्यो ट्रेनिङ गर्नु पर्थ्यो।
आऊ।
राति चाहिँ नि खाइयो होइन, जङ्गलमै क्यान्टिनमा। अनि एक्कासी झगडा पऱ्यो साथी साथी।
खाना तपाईँले यो खाएन?
झगडा भएपछि राति थाहा पायो हाकिमले। राति चाहिँ नि त्यहाँबाट हाकिमले चाहिँ नि गएर
उ गरेर भन्नु न, यस्तो यस्तो गरेर फ्याट फ्याट भन्नु।
हाकिमले थाहा पाएर चाहिँ नि बोलायो सबैलाई समाएर, अनि त्यहाँबाट ल अहिले रात परेछ, भोलि कारबाही हुन्छ भनेर त्यहाँ गरेको थियो। अनि मलाई लगेर अनि सबैले लग्यो त्यहाँ अफिसमा। अनि मलाई एकजना मेजर हाकिम थियो, अनि त्यो उहाँले चाहिँ अनि मलाई ए फाइटर भन्नुहुन्थ्यो।
तँलाई के अरे खाना? अच्छा।
अनि
वेट, वेट।
अनि त्यहाँबाट त्यो हाकिमले चाहिँ अनि भुँडीमा ढ्याक्क हान्यो क्या मुर्कीले। अनि जागिर खान्छ, खान्छ कि घर जान्छ भने। अनि मैले चाहिँ अनि सिधै घर पठायो भने म घरै जान्छु, हलो जात्रा खान्छु, म किसानको छोरो भने। यो त अझ बढी कडा कडा रहेछ यार, यो त केटो त अब हो न। अरू अरू पनि त्यसमा गयो। त्यस पछाडि अब त्यही त हो नि, अब सजायहरू दियो धेरै। अनि कहानी चाहिँ नि एक हप्ता पछाडि त अनि काम कुरो सक्यो। अनि त्यहाँबाट मेरो नामै त्यो हाकिमले चाहिँ मलाई जहाँ भेटिने नै फाइटर, अब फाइटर भन्थ्यो। त्यस पछाडि त्यो नामै चाहिँ नि त्यसरी चाहिँ नि फाइटर भन्नुभयो भन्ने कुरा हो। तर
त्यो त केही रमाइलो छैन, हाँस्नु पनि छैन, के पनि छैन।
रमाइलो चाहिँ छैन क्या। रमाइलो त म टोयलेटमा बेहोस भएको।
कसरी भयो?
होइन, अब त्यो द्वन्द्वकालको बेला होइन, त्यो बेला सिंहदरबार थियो। अनि दिनभर ड्युटी, रातभर ड्युटी थियो। अनि केही समय आराम गरेको थियो।
अनि टोयलेटमा गएर आराम गरेको त?
अनि निन्द्रामा उठेर गएछु कि थाहै भएन।
ए।
अनि अब
मैले खाएँ।
सुसु गरेछु होइन, सुसु गरेँ त्यहीँ नै ढलेछु क्या।
अनि कसले थाहा पायो?
निदाएर ढलेछु। अनि त्यहाँ अर्को साथी आएर पो हेरेर थाहा पायो।
निदाउनु भएको कि बाबा ढल्नु भएको?
त्यही भर्खर निदाएर त्यो टोयलेटको त्यो कम्पार्टमै बस।
छि, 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 छि।
ओहो।
अनि त्यो एउटा साथीले चाहिँ अहिलेसम्म मलाई कुरा गरिरहन्छ कि टोयलेटमै निदाएको त। अनि त्यो चाहिँ मेरो चाहिँ धेरै उ छ कि, तर मलाई चोट सोट पनि केही नलागेको, तर त्यो पाइन्टमाथि नै बजाएर गएर जोतेछु क्या। बिस्तारै गएर जोतेँ कि नति सुतेँ केही थाहा भएन।
खाना लगाउँ।
अह, मम्मीको चाहिँ के?
खाना थप्ने?
नै। ल, मम्मीको भन्नु अब। बाबाको त्यति हो?
बच्चा बेलाको रमाइलो कुरा त खै त्यस्तो।
यिनीहरू केही छैन होला बच्चा बेलाको। छ त?
अन्त किन नहुनु बच्चा बेलामा? बच्चा बेलामा त्यो बेला हाम्रो पालोमा चाहिँ नयाँ लुगा देख्नु चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या। अनि मामा घरमा गएको, 7 वर्षको थिएँ म त्यतिखेर। अनि हजुरआमाले कपडा दिनुभयो है। त्यो बेलामा अब जामा सिलाएर दिने चलन थियो। फरिया चोलो लगाइदिनु भयो, यति खुसी भएको, यति खुसी भएको जिन्दगीमा है। ओहो, त्यसको जस्तो जिन्दगी त्यो बेलाको जस्तो जिन्दगी त अब आउँदैन नि, के आउँछ फर्केर। यति रमाएको, यति रमाएको, जे भने पनि फुरुक फुरुक मान्ने क्या केटाकेटी जाब। म त्यो कुरा कहिले बिर्सिन्न।
त्यो तपाईँको खुसीको पल भयो। फनी चाहिँ आफूलाई सम्झिँदा हाँस उठ्ने। लाज लागेको टाइपको, ऊ टाइपको क्या, फनी टाइपको छैन?
लाज लागेको चाहिँ होइन, मलाई दुःख लागेको कुरा चाहिँ एउटा छ।
दुःख होइन, रमाइलो कुरा।
दुःखै लाग्यो भनौँ न, कस्तो भने
रमाइलो भन्नु
रमाइलो भने कि दुःख लाग्यो भने, एकजना दाइले मेरो हाँस्य फुत्तै फ्याँकिदिनु भयो। उहाँहरू चाहिँ खुकुरी बोक्ने क्या त्यो बेलामा, हामी त वनमा घाँस काट्न जाने।
अनि किन
अनि मेरो हाँस्य चाहिँ टिपेर फुत्ता फ्याँक्यो क्या। हामी त, म चाहिँ सानै, म काइली, मसिनी काइली, बली ठुली भन्ने हामी चाहिँ सानो सानै। म काइली भन्ने चाहिँ अलिक ठुलो, बली भन्ने चाहिँ हामी दुईजना चाहिँ उत्रै उत्रै क्या। अनि घाँसमा गएको, तेरो हाँस्य त भुत्ते छ, नलाग्ने, हामीकै मुख नदेखेको भनेर त फुइँ फ्याँक्दियो।
यत्तिकै?
त्यत्तिकै टिपेर त्यसै फ्याँक्यो, नलाग्ने भएर चट चट काट्दाखेरि नाक काटेर क्या। केटाकेटी जाबोको हाँस्य। अनि त्यो दाइको खुकुरी तानेर फुइँ फ्याँक्यो भनेको, त्यो दाइको यस्तो उनै काटेको क्या।
ए।
फेलै काटेको, कस्तो नराम्रो लाग्यो पछि चाहिँ।
अनि के गर्यो नि त्यो दाइले?
के गर्नु नि बिचरा? के नि, उनीहरू त ठुल्ठुलो मान्छे, अनि हामी त बच्चा। ए, उल्टै रुएको अन्त। उल्टै रुएर जितेको। तैँले त भने, तैँले त भने, तैँले चाहिँ सक्दैन, मेरो हाँस्य किन आयो भनेर रुएको उल्टै। जिद्दी क्या जिद्दी।
मैले एउटा खाएँ।
मेरो त के होला त्यस्तो फनी, मलाई यादै छैन। स्कुलमा सुसु गरेको थिएँ कि ठुलै भयो। त्यो थियो। अनि के भएको थियो भने, जस म ठुलै थिएँ, मलाई सबै थाहा छ, जे भयो भने जानुपर्छ, यो गर्नुपर्छ भन्ने थाहा थियो। अनि हाम्रो चाहिँ स्कुलमा प्रोग्राम थियो है, प्रोग्राम थियो, अनि सबैजना गफ गरिरहेको थियो। प्रोग्राम सकाएर डान्स हाम्रो चाहिँ मोडलिङ गर्नु लाउनुहुन्थ्यो कि टिचरहरूले, त्यो गराएर क्लासमा बसिरहेको थियो। अनि मम्मी पनि आउनुभएको थियो त्यो दिन। अनि त्यसपछि एकजना साथीले हँसायो, यति हँसायो कि मलाई त सुसु त आइरहेछ, कन्ट्रोल गरिरहेको छु त। अनि त्यसपछि हँसायो, यति हँसायो, के कुरा भने हाँसेको हाँसेको गऱ्यो। त्यसपछि त कन्ट्रोलै भएन, यत्तिकै छु म, हाँसी चाहिँ रहेको छु। त्यसपछि सर गयो, अब के गर्नु त नि। पछि त घर आउने बेला मम्मी हुनुहुन्थ्यो, मम्मी नभए पनि मलाई केही लाग्दैन थियो। मेरो चाहिँ मुन्ती लगाइदिनुहुन्थ्यो क्या कानमा यस्तो त्यो चाँदीको, त्यो पनि हराएछ। अब डान्स गर्दाखेरि खोलिदिएको थियो क्या टिचरले चाहिँ, त्यो लाउनुहुन्न, तिम्रो यहाँ अड्काइदिन्छु ऊ भनेर त्यो खोलिदिएको थियो, त्यो पनि हराएछ। त्यसपछि त सु पनि फेराएछ मम्मीले त, तँ यत्रो ठुलो भएर बाटैभरि म त्यही कपडामा आएको। अनि म बाटैभरि यति लाज लाग्यो मलाई, किनभने म ठुलो भइसकेको थिएँ नि त, सानो भएर मलाई केही लाग्दैन थियो। त्यो चाहिँ हो, कहिले बिर्सिँदैन, लाज लाग्छ मलाई अझै सम्झिँदा पनि। मेरो साथीहरूलाई पनि याद छ होला सम्झ्यो भने। त्यो हो मेरो चाहिँ।
सानो बेला मेरो चाहिँ एउटा दही चोरेर खाएको छ है।
खत्रै होला है त्यो दही चोरेर खाने चाहिँ।
भतिजो अनि दुईटा भतिजो अनि म अनि दाइ र भाउजू घाँसमा गएको थियो। अनि दही चोरेर खाउँ, दही खाउँ भन्यो। ल खाउँ भनेर ठेलीमा उघाएर अब म र त्यो ठुलो भतिजो चाहिँ अलिक ठुलो, अर्को सानो चाहिँ अलिक सानो होइन, थोरै दियो नि त त्यसलाई त, हामीले झिक्दै खाइहाल्यो, उसलाई चाहिँ थोरै थोरै दिएको। अनि त्यसलाई अब सन्तुष्ट भइरहेको थिएन। म त आमालाई पो भनिदिन्छु भन्दै नभन्दा त दाइ र भाउजू माथितिर घाँस लिएर गुन्डुङ आइरहेको छ। म त मम्मीलाई पो आमालाई पो भनिदिन्छु भन्यो त्यसले होइन। अन्त के भन्ने के भन्ने भन्ने दाइले सुनिहालेछ है। अनि दही चोरेर खायो भने त्यसले होइन, अब मार्ने भइगयो, मेरो पालि तुफा भाग्यो। त्यो भतिजोलाई समातेर त्यहाँ हानिहाल्यो। मलाई वरासम्म खेद्यो घरको छेउसम्म, तर भेटेन।
चोर भाग्यो?
अँ।
दाइले।
दाइ बडा बाबु छोरो क्या।
ए।
अर्का गोठमा गएर दही चोरेर।
ए, अँ।
सानो कुरो हो त्यो? बापा, बापा।
त्यो चाहिँ अहिलेसम्म सम्झिरहेको
छु। हामी त त्यस्तो सानो बेलामा चोरेर खानु। सानो बेलामा नि, ठुलो
भएपछि दही पनि कस्तो हुन्छ, तर तर खाएको दही, माथि माथि।
सम्म खाए, ओहो, झुट्टै भोक लागेको थियो।
अँ।
आज त गजबले भोक लाग्यो। म त तलतिर खुर्सानी बारीमा गोडगाड गरेँ, मल हालेँ।
आज त खाना मजाले खाएँ।
भोक लाग्यो नि।
म भोलि पो खाउँ जस्तो भएको थियो त एकछिन त।
मलाई पनि त्यस्तै भयो।
सकिँदैन त्यसरी खाएको।
भोक लागेपछि उल्टो।
खाना लगाइदिउँ?
अहँ।
अब खाना लगाइदिन्छु म, खाने भए त। खाने हो? आज चाहिँ साह्रै मिठो गरेर खाइयो। अब कहानीहरू पनि त्यस्तै हो, अब मिला।
मिलाएर बुझ्नु होला।
आयो। खानेकुरा नि प्रशस्तै खाइयो आज चाहिँ, सबै खाइसक्यो हामीले, यति मात्रै सकेन ल। हेरिदिनु भएको लागि धेरै धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते, बाई।